अमेरिकाको एउटा राज्यमा कुनै बेला एउटा मेयर थिए र त्यो मेयरको भाइ बिल्कुलै रक्षा थिए, जड्या थिए, फटा थिए, रक्सी खाएर सडकमै लड्ने खालका थिए। कन्ट्रास्ट हेर्नुहोस्, एउटै बाउआमाका छोराहरू, एउटा जड्या नामी जड्या र अर्को मेयरको पद बहाली। अनि पत्रकारहरूको चासोको विषय बन्नुभयो। आखिर यो मेयरलाई एउटै घर एउटै परिवारमा जन्मेर यो मेयरलाई मेयर हुने प्रेरणा कहाँबाट मिल्यो? अनि यो जड्या फटा बदनाम कमाएका यिनकै भाइ, यिनको हालात यस्तो हुनुको कारण के थियो? आमा बाबा एउटै, शिक्षा दीक्षा एउटै, सबै कुरा एउटै। मेयर फेमस थिए, लोकप्रिय पनि थिए। पत्रकार गएर सोधेछन् प्रश्न के पनि, हजुरलाई यो पदसम्म पुर्याउनुमा सबभन्दा ठुलो हात, सबभन्दा ठुलो हजुरको प्रेरणा, सहयोग कहाँबाट मिलेको? प्रेरणाको स्रोत के हो हजुर? मेयरले हाँसेर भने, मेरा बाबा, मेरा बाबाबाट म उत्प्रेरित भएँ, त्यसकारण म यो पदमा पुगेँ। अब त्यही पत्रकार सिधै भाइ कहाँ पुग्छन् जो अहिले सडकमा रक्सी खाएर लडिरहेको अवस्थामा भेटिन्थ्यो। अनि उनलाई पनि यही प्रश्न राखे, हजुर यसरी खत्तम हुनुमा या यसरी उठ्न नसक्नुमा, यसरी बेला बखत पत्रिकामा हजुरको बारेमा बदनामी पनि छापिरहेको हुन्छ, यसको कारण के हो? मेरा बाउ। Can you imagine it? Think twice. बाउ दुवैका एउटै, एउटाले त्यही बाउबाट मेयर बन्ने प्रेरणा पाए। अहिलेसम्म त मेयर हो, पछि मन्त्री बन्न सक्ला, राष्ट्रपति बन्न सक्ला, भन्न सकिँदैन। तर उनलाई उठाउनुको कारण चाहिँ मेरा बाबा भन्छन् मेयरले। अनि अर्कोको जवाफ पनि फेरि बाउ नै, उनी पतन हुनुको कारण बाउ नै भन्छन्। अब तपाईँ आफै सोच्नुहोस्, त्यो बाउले के गरे होला? एउटालाई छोरालाई पतन बनाइदिए, अर्को छोरालाई चाहिँ मेयर बनाइदिए, के गरे होला बाउले? पत्रकार तीन छक्क परे, पर्नु पनि स्वाभाविक। पतन भएको छोराले पनि कारण बाउ भन्छन्, उठेको छोराले पनि कारण बाउ भन्छन्। के गरे होला नि यो बाउले? फेरि चाहिँ मेयरसँग गएर सोध्छन् प्रश्न, मेयर साहब होइन, हजुरको भाइ त हजुरकै बुवाको कारणले गर्दा रक्षा बनेको भन्छन्, अब हजुर फेरि उठ्नुको कारण हजुरकै बाबा भन्नुहुन्छ, भन्नुहोस् त हजुरको बाबाले के गर्नुभयो हजुरलाई? सुस्केर हालेर भन्छन् उनी, मेरा बाबा रक्षा थिए क्या। तपाईँको बाबा पनि रक्षा? अँ। उनी त्यसरी बाहिर देखिने गरी पिउँदैनन्, तर घरमा बिहानदेखि बेलुकासम्म रक्सीकै मातमा रहन्थे मेरा बाबा। अहिले त हुनुहुन्न उहाँ, तर रहन्थे त्यसरी नै। अनि कसरी प्रेरणा पाउनुभयो नि त यो रक्षा बाउबाट? हो, मेरा बाबा रक्षा हुनु नै मेरो प्रेरणाको कारण बन्यो, किनकि सानैदेखि मेरा बाबाको बिचल्ली, आमाको बिचल्ली, परिवारको बिचल्ली देख्दा देख्दा मलाई सानैदेखि के लाग्यो त भने, म ठुलो भएपछि म के हुँला हुँला अहिले थाहा छैन, तर मेरो बाउ जस्तो हुन्न, यो मेरो सङ्कल्प थियो। Can you imagine? ए रक्षा बाउबाट पनि मेयर बन्दा रहेछ नि त। बाउ ठिक किन चाहियो, आमा ठिक किन चाहियो, दाइ ठिक किन चाहियो, भाइ ठिक किन चाहियो, कोही पनि ठिक चाहिँदैन दुनियाँमा, तपाईँ ठिक हुनुपर्छ। Point to be noted. यदि तपाईँ ठिक भएन भने ठिक मान्छेबाट पनि तपाईँ गलत प्रेरणा लिनुहुन्छ। यदि तपाईँ ठिक भएन भने, गलत हुनुभयो भने ठिक मान्छेसँग पनि गलत प्रेरणा लिनुहुन्छ। यदि तपाईँ ठिक हुनुहुन्छ भने गलत मान्छेबाट पनि सिक्नुहुन्छ, गलत हुनुहुन्छ भने ठिक मान्छेबाट पनि चुक्नुहुन्छ। अब फेरि पत्रकार कुदेर त्यही भाइ कहाँ, होइन तपाईँको बाबाकै कारणले तपाईँको दाइ मेयर भएको बताउँछन्, अनि तपाईँको हालत फेरि यस्तो छ। होइन, मेरै बाबा हो म पतन हुनुको कारण, किनकि मैले सानै उमेरदेखि बाबाले रक्सी खाएको देखेको, अनि बाबाले रक्सी खाएको देख्दा देख्दा मलाई पनि चाख्न मन लाग्यो। अनि त्यो बाबाको जेनेटिकल कोडमै मलाई रक्सी पिउने जिन्सै आएको छ मेरो, कसरी रक्षा नबन्नु? अब बुझ्नुपर्ने कुरा फेरि पनि अहिलेकै डायलग, दुनियाँमा तपाईँको चारैतिरको मान्छे बदनाम, बेवकुफ, गलत भएर तपाईँ खत्तम हुने होइन र तपाईँको चारैतिरको मान्छे ठिक भएर तपाईँ ठिक हुने होइन। मूलतः यदि तपाईँको मानसिकता ठिक छ भने गलत मान्छेबाट पनि प्रेरणा लिनुहुन्छ, जसरी यो कथामा होइन। तपाईँको मानसिकता ठिक भएन भने ठिक मान्छेबाट पनि तपाईँ चुक्नुहुन्छ। अब हिजोको प्रवचनमा निहालौँ, मान्छे क्रिएसन त हो नै, तर क्रिएटर पनि मान्छे नै हो। क्रिएटर भनेको भगवान्। मान्छे क्रिएसन त हो नै, तर ऊ क्रिएसन पनि हो, क्रिएटर पनि आफै हो। उनले आफूलाई क्रिएट गरेर बसेको हुन्छ। यसरी हेर्दाखेरि हामीलाई के लाग्छ? हामी क्रिएसन, भगवान् क्रिएटर लाग्छ, तर क्रिएटर पनि हामी नै हौँ। यो कुरालाई बुझ्नको लागि एउटा उदाहरण पस्कौँ। जसरी तपाईँले खाना खानुहुन्छ, कुनै पनि खाना, त्यो खाना पेटमा गइसकेपछि त्यही खानाबाट मासु बन्ने, हड्डी बन्ने, कपाल बन्ने, जे जति चाहिने हो, जहाँ जहाँ चाहिने हो, ती सबै कुरा त्यही खानाबाट बन्ने हो। भनाइको मतलब तपाईँको शरीरभित्र एउटा भगवान छ जसले भातलाई रगत बनाउन सक्छ अथवा हड्डी बनाउन सक्छ खानालाई, जसले भोजनलाई कपाल बनाउन सक्छ, त्यो पनि टाउकैमा। फेरि कपाल चाहिँ टाउकोमा नआइकन अनुहारभरि आइदिएको भए झ्याप झ्याप बाई मिस्टेक कसै कसैको हुन्छ हो। त्यो चाहिने चाहिने सबै चिज बनाउने जादुगर परमात्मा, भगवान, ईश्वर, जे नाम दिनुहोस्, त्यो त शरीरभित्र छ नि, मैभित्र। म खान्छु, खाएको कुरा चाहिने चाहिने चिजमा रूपान्तरण गर्ने भगवान त्यही हुन्छ, राइट? त्यो क्रिएटर हो। अब उसले क्रिएटरले क्रिएट के गर्छ त भन्नाले उसलाई चाहिने चिज, जस्तै छालाका सेलहरू हरेक दिन करोडौँको करोडौँ करोडको सङ्ख्यामा झरिरहेको हुन्छ, पुराना सेलहरू भट्किरहेका हुन्छन् अनि नयाँ सेलहरू थपिरहेका हुन्छन्, जन्मिरहेका हुन्छन् शरीरभित्र। अनि त्यो सेललाई जन्माउने, पुरानोलाई फाल्ने, नयाँलाई रिप्लेस गर्दा त्यो गरेको पनि कसले? त्यही भगवान्ले। अब यहाँ हेर्नुहोस्, तपाईँको यो पुरा शरीर साइन्टिस्टहरू भन्छन् 2 वर्षभित्र लगभग सबै शरीर तपाईँको नयाँ हुन्छ, every 2 years. Can you imagine it? यो पुराना सेल्सहरू मर्दै जान्छन्, नयाँ सेलहरू जन्मिँदै जान्छ, अनि पुरा तपाईँको तन नयाँ आउनको लागि यो वर्षमा बर्थडे मनाएर अर्को 2 वर्षपछि मात्रै बर्थडे मनाउनु भयो भने तपाईँले ठ्याक्कै नयाँ शरीर पाउनुहुन्छ। दुई दुई वर्षमा मनाउने कि? किनकि ठ्याक्कै 2 वर्षमा नयाँ शरीर आउँछ, साइन्टिफिक कुरा। अनि त्यो नयाँ शरीर कसले बनाएको? म भित्रको मेकानिजम, जसलाई मैले भगवान भने या ईश्वर भने, त्यसले बनाएको, नयाँ शरीर बनाएको। अनि नयाँ शरीर बनाइसकेपछि त्यो मेकानिजम कहाँ रहन्छ? त्यो मेकानिजम पनि त्यही शरीरको मेकानिजम हो फेरि। त्यसकारण क्रिएटर is the creation भनेको त्यही हो। ऊ बनाउने पनि उही, बन्ने पनि उही। बुझ्नुभयो? बुझेन भने फेरि बुझ्नुहोस्। बनाउने पनि उही, बन्ने पनि उही। किनकि 2 वर्षमा त मेरो शरीर चेन्ज भइसक्यो, अब नयाँ शरीर आइसक्यो। अनि त्यो बनाउने यो नयाँ शरीरमा को आयो त भन्नाले जुन मेकानिजम बनाउने मेकानिजम त्यही शरीरसँगै आयो नि, फेरि नयाँ शरीरमा पनि आयो। त्यसकारण बनाउने र बन्ने, बनाउने को त्यो जादुगर, त्यो भगवान, त्यो ईश्वर, जे नाम दिनुहोस्, त्यो मेकानिजम जे नाम दिनुहोस्, त्यो मेकानिजमले शरीर बनाउँछ। अनि त्यो शरीरमै फेरि त्यो मेकानिजम पनि त्यही शरीरभित्रको हो। त्यसकारण you are the creator as well as creation, you are the creation as well as creator. अब गजबको कुरा, हामीले भात खायौँ भने त्यही भातबाट शरीर बन्ने हो, यानि भात भनेको भोजन। तर हामीले खाएको भोजन कुकुरलाई खुवाइदिनुहोस्, कुकुरको शरीर बन्छ, फेरि मान्छेको बन्दैन त्यहाँ। त्यो साङ्लोलाई खुवाइदिनुहोस्, हामीले खाने भात साङ्लोको बच्चोलाई, पिउसोलाई खुवाइदिनुहोस्, साङ्लो बन्छ फेरि त्यो भात। बिरालोलाई खुवाइदिनुहोस्, बिरालो बन्छ। ए जसलाई खुवाइदियो त्यही त्यही बन्छ होइन। मैले खाएँ भने मेरो भात केटा बन्छ, ए हाँस्ने, यो बहिनीले खायो भने केटी बन्छ फेरि। त्यही खाना केटीको जुन जुन अङ्ग छ, प्रत्यङ्ग छ, पुरानो झर्दै जान्छ, नयाँ गएर त्यहाँ थपिने हो। ए भात, can you imagine it? खाना। त्यसकारण you are the not only creation. हामीले त आफूलाई क्रिएसन ठान्छौँ नि, यो भगवान्को क्रिएसन, भगवान्को सृष्टिको इकाइ हामी होइन, त्यो पनि हो, तर यो अर्ध सत्य हो। पूर्ण सत्य के त? We are not only creation, we are Creator as well as. हामी आफैमा के हौँ? क्रिएटर पनि हौँ। अब अहिलेको कथामा जाउँ। अहिलेको कथामा दुईजना छोरा, एउटा रक्षा बने, एउटा के बने? मेयर बने। एउटै बाउ आमाबाट आएका। त्यसकारण बाउ आमाको कारणले छोराछोरी महान बन्ने होइन। Point to be noted. बाउ आमाको कारणले छोराछोरी महान बन्ने होइन। महान बन्ने या बदनाम बन्ने, बर्बाद बन्ने कुरा ऊ आफैले निर्धारण गर्ने कुरा हो। उसको बुद्धिले, उसको विचारले, उसको मानसिकताले, उसको अब्जर्भेसनले, उसको कन्सन्ट्रेसनले। त्यसैले म मेरो क्रिएटर हुँ। रक्षाको छोरा मेयर बन्छ, उसले आफूलाई क्रिएट गर्यो मेयरको रूपमा। रक्षाको छोरा रक्षा नै बन्यो, उसले आफूलाई क्रिएट गर्यो रक्षाको रूपमा। त्यसकारण तपाईँ हामी सबैले आज जे दुःख झेलिरहेका छौँ त्यो दुःख हाम्रो क्रिएसन, हम आफ्नै क्रिएसन हो भनेर बुझ्नुहोस्। मलाई उसले दुःख दियो, यसले दुःख दियो, यसले दुःख दियो, जुन गुनासो छ नि, यो अरूले दुःख दियो भन्ने तपाईँको जुन बुझाइ हो, वास्तवमा अरूले दुःख दिलाउने वातावरण बनाउने काम तपाईँ आफैले गर्नु। त्यसकारण you are the creator of your pain, you are the creator of your pain, your suffering. किनकि तपाईँ परमात्मा आफै, धामी पनि आफै, बोक्सी पनि आफै भने जस्तै तपाईँ क्रिएसन पनि आफै, क्रिएटर पनि आफै, धामी पनि आफै, बोक्सी पनि आफै। जस्तो चाहियो त्यस्तो क्रिएट हुन्छ। त्यही लोग्नेबाट गजब माया आएको थियो, आज पिटाइ खाइरहेको छ, क्रिएसन होइन त्यो। त्यही स्वास्नीबाट गजब माया खाएको थियो, आज झापड खाइरहेको छ, धोका खाइरहेको छ, क्रिएसन होइन त्यो। You created the world. तपाईँको चारैतिरको मान्छेलाई चलाउने काम तपाईँले गर्नुहुन्छ। हिजोको उदाहरणमा आउनुहोस्, तपाईँ सिसाको घरमा हुनुहुन्छ। यो उदाहरण अब नमरेसम्म नबिर्सनुहोस्, किनकि बहुत काम लाग्छ। चारैतिर सिसा छ, तल माथि दायाँ बायाँ अगाडि पछाडि, चारैतिर होइन छतिर सिसा छ। साना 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 सिसाले कोठा बनेको छ। तपाईँ त्यहाँभित्र छिर्नासाथ के हुन्छ, चारैतिर आफैलाई मात्रै देखिन्छ। हरेक सिसामा तपाईँ छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि, त्यहाँ पनि, त्यहाँ पनि, चारैतिर सिसै सिसा। अनि सबैतिर तपाईँ नै तपाईँ, किनकि हरेक एउटा एक पिस सिसामा एउटा मान्छे देखिन्छ। त्यसकारण तपाईँ जब गर्नुहुन्छ नि, सबै सिसाले एकैचोटि गर्छ। तपाईँलाई हट गर्यो भने सबैले हट गर्छ, तपाईँलाई ठट गर्यो भने सबैले गर्छ। हो, होलोग्राफिक वर्ल्ड। त्यसकारण दुनियाँले तपाईँलाई के गरिरहेको छ भन्ने बहुत चिन्ता छ नि तपाईँलाई। मलाई पेलिरहेको छ दुनियाँले, दुःख दिइरहेको छ। हो, दुनियाँ यो सिसा हो चारैतिर। तपाईँले अरूलाई जानी नजानी दिएको दुःखको कारण उनले तपाईँलाई दुःख दिने हो। फेरि पनि बुझ्नुहोस्, मैले बुझेको के हुन्छ, मलाई चाहिँ लोग्नेले दुःख दियो या स्वास्नीले दुःख दियो या छोराले दुःख दियो, छोरीले दुःख दियो, यही बुझ्ने होइन। दुःख त दिएकै हो, तर दुःख किन दिएको त भन्नाले म यसरी नाचेपछि त्यहाँ सबै सिसाहरू नाच्छन्, सिसामा भएकाहरू। मैले गरेपछि सबैले गर्छ एकसाथ, राइट? अब दुर्भाग्य के हुन्छ, मैले गरेको बिर्सन्छु, अरूले गरेको देख्छु, अनि यस मुक्का देखाउन थाला साथ मैले उनीहरूले पनि मुक्का देखाउने हो। त्यसकारण उनीहरूलाई चेन्ज गर्नु छ भने के गर्नु छ तपाईँलाई? आफूलाई चेन्ज। यति मात्रै अहिले पनि नबुझेको कुरा यति मात्रै हुन्छ। एउटा कुरा बुझ्दैनौँ हामीहरू, त्यो कुरा के त भन्नाले होइन, मैले मेरो श्रीमतीलाई त खुबै माया गरेको, उनले किन धोका दिएको होला म बुझ्दिनँ। मैले जुन माया गरेको भनिरहेको हुन्छ नि, त्यो माया मैले गरेको मेरो हिसाबले त त्यो माया हो, उसको लागि त्यो पीडा हुनसक्छ क्या, त्यो म बुझ्दिनँ। जसरी छोराछोरीलाई आमा बाबाले त गरेको माया नै हो नि, तर त्यो माया छोराछोरीलाई बहुत ठुलो पीडा हो। You just don't know this. What we are missing here, catch भन्छ नि। जसरी आमा बाबाले छोराछोरीलाई बहुत प्यार माया गरेर नै पढ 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 भनेको मतलब के, प्यार गरेको होइन त्यो। तर त्यो प्यार आमा बाबाको छोराछोरीलाई ठुलो मान्छे बनाउने जुन प्यार आमा बाबाको यो प्यार हो नि, पोजिटिभ कुरा हो नि। तर छोराछोरीको दिमागमा त्यो अनुवाद के हुन्छ त भन्नाले बोझ फिलिङ गर्छ। खालि पढ पढ भन्छ, खालि पढ पढ भन्छ। के मलाई थाहा छैन र पढ्नु पर्ने कुरा, यत्रो वर्ष भइसकेँ म, ठुलो भइसकेँ, मलाई सिकाउनु पर्छ र, यो डाइलग आइरहेको हुन्छ उनीहरूको भित्रबाट। त्यसकारण हामीले कहाँनिर मिस्टेक गर्छौँ भन्नाले मलाई जे ठिक लाग्छ त्यही कुरा उसको पनि ठिक भन्ने बुझाइ हुन्छ। अनि यहाँबाट गोलमाल। मैले श्रीमतीलाई त बहुतै माया गरेको हो, उसको लागि मैले ज्यानै दिएको, किन उनी चाहिँ मलाई छोडेर गएको? त्यहाँनिर मैले उनलाई बहुत माया गरेको, उनलाई त्यो माया नै बोझ भइरहेको हुन्छ। यस्तो माया, यस्तो माया, कसैसँग बोल्नै नदिने, खालि मेरै पछि पछि मात्रै लाग्ने। श्रीमानको हिसाबले के हुन्छ, श्रीमतीलाई मैले यस्तो माया गरेँ कि उसलाई चाहिँ 24 घन्टा टाइम दिएँ, हो यही त उसको पीडा हो। सास फेर्न फुर्सद दिँदैन यो मोर लोग्नेले। अब यो माया तपाईँको हिसाबले त्यो माया हो, you are paying time all the time, तर उसको लागि त सास फेर्न गाह्रो भइरहेछ उसलाई, होइन नि? त्यसकारण जब उसलाई सास फेर्न गाह्रो हुन्छ तपाईँको माया बनाउने चिजको कारणले गर्दा, अनि यसकै रिफ्लेक्सनमा उनले पनि तपाईँलाई सास फेर्न गाह्रो पारिदिएको हुन्छ। मात्र हामी के बुझ्दैनौँ भने मेरो सत्य अरूको असत्य हुनसक्छ, यो बुझ्दैनौँ। किनकि सत्य त सापेक्ष हुन्छ। साइन्समा पनि ट्रुथ is relative भनिन्छ। तपाईँले आम्ने सामने दुईजना मान्छे भेट्दा, दुईजना मेरो अनुहार तपाईँले हेरिरहनु भएको छ, तपाईँको अनुहार मैले हेर्दा तपाईँले जे देखिरहेको छ मैले देखेको कुराको उल्टो देखिरहेको हुन्छ। Can you imagine it? जबकि दुवै आम्ने सामने छ। तपाईँले जुन रियालिटी देखिरहनु भएको छ त्यो रियालिटी तपाईँको रियालिटी मेरो लागि उही रियालिटी हुँदैन, उल्टो रियालिटी हुन्छ। उदाहरण सुन्नुहोस्, दुईजना मान्छे आम्ने सामने यसरी हेर्दा मेरो लागि यो बायाँ हात छ नि, मेरो अगाडि ट्याक्कै मलाई हेर्ने मान्छेको लागि ट्याक्क बायाँ हुँदैन, उसको दायाँ हुन्छ। मैले यो उठाउन साथ यो त मेरो बायाँ हो नि, तर मसँगै जोडिएर मलाई हेरिरहेको मान्छेको यो बायाँ हुँदैन, उसको दायाँ हुन्छ, किनकि हामी अपोजिट डिरेक्सनमा छौँ। त्यसकारण मैले ठिक कुरा भनेँ भने अगाडिको मान्छेको लागि ठ्याक्कै गलत हुन जान्छ। अनि कहिलेकाहीँ मैले गलत कुरा भन्दा उसलाई ठिक लाग्दैन, त्यसकारण त चुरोट खाइदिएँ मैले, त्यसकारण त रक्सी घोकिदिएँ मैले, त्यसकारण त ड्रग चाखिदिएँ मैले, किनकि मलाई जुन गलत लागेको कुरा पनि अगाडिको मान्छेलाई ठिक लाग्न सक्छ, ऊ अपोजिट डिरेक्सनमा उभियो भने। उदाहरणको लागि म बहुत खुसी अवस्थामा अथवा म बहुत दुखी अवस्थामा मैले चुरोट सल्काइरहेको छु या रक्सी खाइरहेको छु दुखी भएर पीडा भुल्नको लागि। अब अगाडिको मान्छेले मलाई देख्छ, देख्न साथ मैले जुन रक्सी खाइरहेको छ नि मेरो लागि त पीडाको कारणले भयो, उसको लागि पीडा छ छैन, तर उसको लागि रहरमा पनि खाइदिन्छ साथीले खाएको कारणले। Can you imagine? लहरमा पनि, लहरमा पनि, लहरमा पनि। त्यसकारण फेरि पनि बुझ्नुहोस्, म सिसाको घरभित्र छु, कसैले मलाई भुक्यो भने अरूसँग भिड्नु पर्दैन, मैले भुक्न छोडेको छु। किनकि सबै चित्रले किन भुकिरहेको, मैले भुकेको कारणले भुकिरहेको। तसर्थ संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ, किनकि म सिसाको घरभित्र छु। मैले मलाई जुन पोइन्टमा बदल्छु सारा मान्छे त्यही पोइन्टमा बदलिदिन्छ। बजारमा गएर यसरी नचिन्ने मान्छेलाई हात जोड्नुहोस् त सबैले हात जोड्छ, मुक्का देखाउनुहोस् सबैले मुक्का देखाउँछ, राइट? मैले जे गरेँ त्यही त गर्ने हो दुनियाँ। त्यसकारण दुनियाँ does not exist, you exist. अब हामी अझै भाइलाई ठिक पार्ने, छोरालाई ठिक पार्ने, छोरीलाई ठिक पार्ने भन्ने लागिरहेका छैनौँ। उनीहरूलाई ठिक पार्ने भन्ने विचारले नै उनीहरू बिग्रिसक्यो भनेर बुझ्नुहोस्। फेरि पनि बुझ्नुहोस्, उनीहरूलाई ठिक पार्ने भन्ने जुन विचार छ नि, त्यो विचारको कारण तपाईँले कर्म गर्नुहुन्छ, त्यस्तै त्यो कर्मले उनीहरू बिग्रिसक्यो भनेर बुझ्नुहोस्। कसरी बुझ्ने? त्यो बिग्रिएर त तपाईँलाई दुःख दिएको उसले, सप्रेको भए दिन्थ्यो। सप्रेका मान्छेले तपाईँलाई दुःख दिन्छ, सप्रेका मान्छेले तपाईँलाई गाली गर्छ, सप्रेका मान्छेले तपाईँलाई पीडा दिन्छ, त्यो त बिग्रिएकाले दिने। अनि ऊ किन बिग्रियो त भन्नाले मैले उसलाई सपार्न खोजेको थिएँ क्या, गल्ती त्यहाँ भयो। प्यार मात्रै गरेको भए पुग्थ्यो, तर मैले उसलाई सपार्न खोजेँ। जुन बेला म अरूलाई सपार्न खोज्छु, सबभन्दा पहिला मैले सपार्न खोज्ने पात्र बिग्रिन्छ, किनकि उसलाई सप्रिन मन छैन। किन मन छैन? तपाईँले जसलाई सप्रिनु भनेको छ उसको लागि त्यो सप्रिनु होइन क्या, बुझ्नुहोस् त्यो। त्यसकारण सपार्ने एउटै मात्र पात्र छ, मै। I should सपारिङ myself. मैले मलाई सपार्नु, किनकि म सिसाको घरमा छु भनेर फेरि पनि बुझ्नुहोस्, म होलोग्राफिक वर्ल्डमा छु। So I have to change myself, not others. The moment I try to change others, they will try to change me. So this is how we fight each other. मैले उसलाई बदल्न खोज्न साथ उसले मलाई बदल्न खोज्छ, अनि दुवै बदलिँदैन, दुवैको बिचमा युद्ध हुन्छ। अनि हामी कोही पनि मान्छे कृतज्ञ हुनै सक्दैनौँ। एटिच्युड अफ ग्रेटिच्युड भनिन्छ नि, हामीमा ग्रेटिच्युडको फिलिङै हुँदैन नि, किनकि सबै गलत लाग्छ हामीलाई। बाउ ठिक छैन, आमा ठिक छैन, दाइ ठिक छैन, भाइ ठिक छैन। ल एकचोटि टाउको यसरी घुमाएर इतिहासदेखि वर्तमानसम्म तन्काएर कल्पना गर्नुहोस् त, जीवनमा त तपाईँले भेट्नुभएका यो उमेरसम्म त झन्डै झन्डै 1000, 10,000, 20,000 मान्छे त भेटिसक्नुभयो होला। सबभन्दा ठिक लाग्ने को?
पर्फेक्ट मान्छे भनेर खोज्यो भने पर्फेक्ट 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 भन्नुभएको कोही मान्छे भेटिन्छ पर्फेक्ट? भेट्नुभयो कोही? किनकि तपाईँ इम्पर्फेक्ट हुनुहुन्छ क्या। That's why you never find perfect people in this world. अब पनि पर्फेक्सनको खोजमा छ भने पिण्डदान गरिदिए भयो, सक्यो तपाईँ जीवन पिण्डदान गरेर बसे भयो। अब you will not find perfect person in this planet. And if you really want someone to be perfect, then start with yourself, because you are within the mirror house. So when you change yourself, all the mirror images will be changed at the same time. बहुत सजिलो छ दुनियाँ बदल्न, बहुत सजिलो छ, किनकि तपाईँ सिसाको घरभित्र हुनुहुन्छ, तपाईँ बदल्नुहोस्। आइन्दा म अरूलाई चुक्क बोल्दिनँ। No complain, no complain, no explain. यो वर्ल्ड फेमस डायलग हो, नो कम्प्लेन नो एक्सप्लेन। यो कसको डायलग भन्नाले एकजना बेलायती प्रधानमन्त्री, उनले आफ्नो प्रधानमन्त्री कालमा दिएको डायलग। तपाईँ प्रधानमन्त्री कसरी भयो भन्नासाथ मैले कसैको कम्प्लेन पनि गर्दैन, म एक्सप्लेन पनि, आफ्नो एक्सप्लेन पनि गर्दैन, म खुरखुर काम गर्छु। नो कम्प्लेन, म कम्प्लेन गर्दैन, किनकि मैले कम्प्लेन गरेँ भने म सिसाको घरमा छु, सबैले कम्प्लेन गर्छु। अनि मैले एक्सप्लेन भनेको मैले व्याख्या गर्छु नि आफ्नो बारेमा, तिमीले कुरा बुझेनौ, मैले यस्तो भन्ने खोजेको होइन भनेर खुब व्याख्या गर्न खोज्यो भने उसले पनि व्याख्या गर्न खोज्छ। So no complain, no explain, only work. खुरखुर काम गर। You don't need to complain, you need to explain. तपाईँलाई आफूलाई एक्सप्लेन गरेर प्रुभ नगर्नुहोस्, शब्दबाट प्रुभ हुँदैन। म ठिक छु भन्ने हामी चिच्याइ चिच्याइ प्रुभ गर्न खोज्छौँ नि, अनि त्यहाँबाट झापड खान्छौँ हामीले। उसलाई मन पर्दैन के सुन्ने मान्छेलाई, तिम्रो त्यो सुरु चिच्याइ चिच्याइ गर्ने स्वर थाहा पाएको भए पहिला कहाँ लभ गर्थ्यौ, पहिला त डार्लिङ भनेर आयो, के हो यो? So no complain, no explain. Can imagine it? Google गर्नुहोस् त, यस्तो एउटा अवधारणाले मान्छेलाई प्रधानमन्त्री बनाउन सक्छ। जीवन दर्शन भनेको त यस्तो चिज नि, त्यसमा टिक्यो भने, किनकि संसारमा तपाईँ बाहेक अरू कोही छैन, जे छ तपाईँको रिफ्लेक्सन हो। सो तपाईँ माया चाहनुहुन्छ होइन, त्यस भए माया दिन सिक्नुहोस्, सबैले माया गर्छ। दिनुहोस्, सबैले दिन्छ तपाईँलाई। लिनुहोस्, सबैले खोज्छ तपाईँको। किनकि the world is के अरे mirror image of yourself. एउटा कुरा यो भयो, यो चाहिँ दर्शन, यो बुझाउने दर्शन भयो। अब यसको विज्ञान के त भन्नाले साइन्स के, फेरि यो दर्शन मात्रैले कुरा टुङ्गो लाग्दैन, यो वैज्ञानिक छ कि छैन भन्दा यसको क्वान्टम फिजिक्समा आउँदा क्वान्टम फिजिक्समा के हुन्छ भने पार्टिकललाई चाहिँ आँखाले हेर्दाखेरि त्यो वस्तुको रूपमा प्रकट हुन्छ, नहेर्दाखेरि त्यो वेभमा विलय हुन्छ। त्यसलाई डबल स्लिट एक्सपेरिमेन्टबाट सिद्ध गरियो। डबल स्लिट एक्सपेरिमेन्ट, यो चेक गरेर हेर्नुहोस्। यसको मतलब के, मैले जुन जुन चिज देख्छु त्यो देख्न अगाडि त्यसका पार्टिकलहरू वेभमा कन्भर्ट हुँदा त्यो छैन, देख्न अगाडि हुँदैन त्यो कुरा। तर जब आँखाले देखिन्छ अनि त्यो कुरा प्रकट हुन थाल्छ। यसलाई डबल स्लिट एक्सपेरिमेन्टबाट सिद्ध गरिएको छ। त्यसकारण हामीले जहाँ ध्यान दिन्छौँ त्यो ठाउँमा हाम्रो ऊर्जा पनि जाने भएकोले त्यो ध्यानको कारणले त्यो कुरा प्रकट हुन्छ, अनि जहाँ ध्यान दिँदैनौँ त्यो कुरा विलय हुन्छ। यो डबल स्लिट एक्सपेरिमेन्टले सिद्ध गरेको। यसबाट के सिद्ध हुन्छ भन्नाले तपाईँ आफै भगवान हुनुहुन्छ, सर्जक हुनुहुन्छ। तपाईँ सृष्टि मात्र होइन, स्रष्टा पनि हुनुहुन्छ। सृष्टि त हामी हौँ नै, तर स्रष्टा पनि किन हौँ त भन्नाले हामीले जहाँ ध्यान लग्छौँ त्यही कुरा मात्रै प्रकट हुन थाल्छ, अनि जहाँ ध्यान लग्दैनौँ त्यो कुराहरू डिस्पर्ज हुन्छ। यो साइन्सको कुरा, फिजिक्सको कुरा गर्दैछौँ, क्वान्टम फिजिक्सको कुरा। त्यसकारण तपाईँ आफै ईश्वर हो भन्नु अथवा तपाईँ आफै चाहिँ क्रिएटर हो भन्नु, साइकोलोजीमा यो सारा दुनियाँ तपाईँको रिफ्लेक्सन हो, तपाईँले जे गर्नुभयो अरूले त्यही गर्ने हो भन्नु, अब यी सबै कुरा एक ठाउँमा जोडिन आएको छ। त्यसकारण जिन्दगी बहुत सजिलो छ। तेरि अरूलाई हँसाउनलाई केही गर्नु पर्दैन। हि आफू हाँस्यो भने त्यो सिसाको सबै अनुहार हाँस्छ, आफू रुन थाल्यो भने सबै रुन्छ, होइन? हो। त्यसकारण कम टु your self. तपाईँसँग दुवै चोइस छ। तपाईँ खुसी संसारमा हेर्न चाहनुहुन्छ भने एभ्रिवेयर there is खुसी, तपाईँ दुःख हेर्न चाहनुहुन्छ भने एभ्रिवेयर there is दुःख।
दुनियाँमा एउटा मान्छे बताउनुहोस् जोसँग दुःखै छैन, भेटाउनु। अनि यस्तो मान्छे पनि भेटाइँदैन जसको सुख छैन। अब हेर्ने कहाँ? मनमा घृणा नभएको मान्छे एउटै भेटिँदैन, रिसाएपछि उसले घृणा गरिहाल्छ। अनि प्रेम नभएको मान्छे पनि भेटिँदैन। अनुकूलतामा उसले प्यारको महसुस गर्छ, प्रतिकूलमा ऊ रिसाउँछ। कोही पनि मान्छे तपाईँले जन्माएको बच्चालाई बाबु भन्यो भने हजुर भन्छ, हट भन्नु ढट गर्छ उसले पनि। तपाईँले जन्माएको बच्चालाई पनि तपाईँले पिट्यो भने ऊ रिसाउँछ, गाली गर्यो भने ऊ रिसाउँछ। अरू त परिजाओस्, सारा संसार मेरो रिफ्लेक्सन हो। त्यसकारण दुखी हुनु छ भने दुःखमा फोकस गर्नुहोस्, सुखी हुनु छ भने सुखमा फोकस गर्नुहोस्। अब जाँदा जाँदै यदि तपाईँले पोजिटिभ कुरामा सुखमा फोकस गर्नुभयो भने everywhere you will find it, दुःखमा फोकस गर्ने हो भने everywhere you will find it. दुःख नभएको ठाउँ नै हुँदैन, सुख नभएको पनि ठाउँ हुँदैन। हेर्ने कहाँ? त्यही बाउसँग, त्यही आमासँग, त्यही लोग्ने, त्यही स्वास्नी, त्यही गर्लफ्रेन्ड, त्यही बोयफ्रेन्डसँग म झगडा गरेर कुन बेला बस्छु? जब म उसको नेगेटिभ पार्टमा फोकस गर्छु हो। अनि प्रेम कहिले गर्छु? जब उसको पोजिटिभ पार्टमा फोकस गर्छु। अनि उनले पोजिटिभ र नेगेटिभ पार्ट चाहिँ भिरेरै आएको हुन्छ सबैले। त्यसकारण स्वास्नी ठिक कि गलत भन्ने नै हुँदैन। मैले फोकस कहाँ गर्छु? लोग्ने ठिक कि गलतै हुँदैन, म मेरो फोकस कहाँ जान्छ? त्यो फोकसले ठिक र गलत चाहिँ सिद्ध गर्ने कुरा। Okay, so change the focus. अनि यहाँ एउटा एक्सपेरिमेन्ट छ। जाँदा जाँदै जुन जुन चिजप्रति तपाईँ ग्रेटिच्युड छ नि, एउटा चाहिँ खुत्रुके बनाउनुहोस्। यो होमवर्क हो तपाईँहरूको लागि। खुत्रुके बनाउनुहोस्। अब त्यहाँ पैसा खसाल्ने खुत्रुके होइन। जुन चिजप्रति तपाईँ ग्रेटिच्युड छ नि, आहा यो चिज त गजब रहेछ, लेख्नुहोस् त्यसलाई एउटा चिटमा, खुत्रुकेमा खसाल्नुहोस्। भोलि कोही मान्छे भेटे, वाह त्यसले गजबको मान्छे, उसले गजबको मद्दत गर्यो, गजबको कुरा सुनायो, त्यसलाई लेख्नुहोस्, त्यसलाई खुत्रुकेमा हाल्नुहोस्। हरेक महिना त्यो खुत्रुकेबाट निकालेर हेर्नुहोस् त, जब जब तपाईँलाई दुःख पर्छ, पीडा पर्छ, दर्द पर्छ, खुत्रुके फोड्नुहोस् अनि त्यो पढ्नुहोस् तपाईँ के के चिजमा ग्रेटिच्युड भएको छ। किन भएको छ? तुरन्तै तपाईँको दुःख भाग्छ। किनकि दुःख भनेको फोकस हो, हौ, रियालिटी होइन। के रे दुःख भनेको मेरो फोकस हो नेगेटिभ कुरामा, सुख भनेको पोजिटिभ कुरामा फोकस हो, रियालिटी होइन। मलाई दुःखै भएको होइन, म दुःख दिने चिजमा फोकस भएँ, त्यहाँ सुख दिने चिज पनि थियो, राइट? मलाई दुःखी त्यसले बनाइदिन्छ। त्यसकारण एउटा खुत्रुके त बनाइहालौँ। अनि त्यो खुत्रुकेमा जुन जुन चिजले तपाईँलाई सुख दिन्छ लेखेर खसाल्दै गर्नुहोस्, खसाल्दै गर्नुहोस्। एक महिनापछि निकालेर हेर्नुहोस्, त्यो बेला जुन बेला दुःख हुन्छ, पीडा हुन्छ, तर निकाले ए यो त राम्रो थियो नि, ए यो त राम्रो थियो नि, ए, अनि ठ्याक्कै तपाईँको सिफ्ट हुन्छ एटेन्सन। अनि त्यसपछि ए मेरो दृष्टिकोण गलत ठाउँमा गएर म दुःखी भएको रहेछु, नत्र थुतुनो यस्तो गरेर बस्छु दुःखी भयो भने। के तेरो बाउ मऱ्यो, आमा मऱ्यो, भविष्य बर्बाद भयो, केही पनि भएको हुँदैन। गर्लफ्रेन्डले फोन गरेन भन्छ, फोकस त्यहाँ गयो नि। यहाँ यत्रो राम्रो कुराको चारैतिर बसेर पनि एउटा सानो चिजमा, नेगेटिभ चिजमा फोकस गयो भने सक्यो तपाईँ। त्यसकारण तपाईँको मार्गदर्शन के हुन्छ त भन्नाले यो कुरा गरिहाल्नुहोस्, जे जे चिजले तपाईँलाई खुसी दिन्छ लेखेर चाहिँ खुत्रुकेमा हालिहाल्नुहोस्। जुन दिनमा दुःख हुन्छ नि त्यो माटोको खुत्रुके झ्याममा फुटाइहाल्नुहोस् अनि हेर्नुहोस् खजाना छ त्यहाँ। ट्राई it, टुवा परेर नबस्नु। जिन्दगीमा धेरै कुरा गर्नुभयो, यति त जोड्नुहोस् नै। अब यसको साइन्टिफिक इम्प्याक्ट के हुन्छ त? साइकोलोजिस्टहरूले रिसर्च गरेर के कुरा पत्ता लगाएको छ भने जो मान्छे जति बढी चाहिँ ग्रेटिच्युड व्यक्त गर्छ, यानि राम्रो कुराप्रति फोकस्ड हुन्छ, धन्यवाद दिन्छ त्यसलाई, त्यो मान्छेलाई शरीरमा दुखाइ सितिमिति हुँदैन। Point to be noted. अनि जसको शरीरमा यहाँ दुख यहाँ दुख भने यो मान्छे बहुत कृतज्ञ भनेर बुझ्नुहोस्। यो कृतज्ञ मान्छेलाई मात्रै शरीरमा दुख्छ, नम्बर एक। नम्बर दुई, इम्युन सिस्टम। त्यो कृतज्ञ मान्छेहरूको इम्युन सिस्टम डाउन हुन्छ, रोगाखोकी बढी लाग्छ, दोस्रो पोइन्टमा। तेस्रो पोइन्टमा डिप्रेसन, एङ्जाइटी जस्ता कुराहरू यो ग्रेटिच्युड व्यक्त गर्न नसक्ने मान्छेलाई सबभन्दा बढी गाज्ने। अनि अन्तिम कुरा, जसले ग्रेटिच्युड व्यक्त गर्न सक्दैन, खुसी व्यक्त गर्न सक्दैन पोजिटिभ कुराप्रति, उसलाई अनिद्राको समस्या सबभन्दा बढी उसैलाई हुन्छ। यो पाँचवटा कुरा ग्रेटिच्युड भएन भने के के रोग आउँछ, यो पाँचवटा कुराभित्र सबै रोग हुर्काउने ताकत छ।
किनकि इम्युन सिस्टमले सबै रोग ल्याउन सक्छ। इम्युन सिस्टम फेल भयो भने ज्यान लिन सक्छ, निद्रा लागेन भने मेन्टल प्रब्लम आउन सक्छ। त्यसकारण यो सारा रोगबाट, म डिप्रेसनबाट, म एङ्जाइटी भएछ यार, एङ्जाइटी भयो भन्ने कति मान्छे ग्वार ग्वार्दै देखिन्छ नि। यसलाई खुत्रुके खुत्रुके भन्नुहोस्, खुत्रुके भन्नु, खुत्रुके छ भनेर सोध्नुहोस्। अब कसैले एङ्जाइटी छ, मलाई यहाँ दुखाइ छ, खुत्रुके छ भनेर सोध्नु त खुत्रुके दबाएकाहरूलाई भनेको। ल आजबाट सुरु गरौँ, खुत्रुके बनाउँ। जुन जुन चिजमा तपाईँ दङ्ग पर्नुभयो, इभन गुरुदेवले त आज त गजब प्रवचन दिनुभयो, खुत्रुकेमा हालिहाल्नुहोस्। अनि जुन दिन तपाईँलाई चाहिँ गर्लफ्रेन्डले फोन गर्दैन, खुत्रुके फोडेर हेर्नुहोस्, खजाना भेट्टाइन्छ। Thank you. बोयफ्रेन्डले पनि, गर्लफ्रेन्ड मात्रै होइन,